नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले मन्त्री परिषद सदस्यको सम्पत्ति विवरण वेबसाइटमा सार्वजनिक गरेको छ। गत आइतबार बसेको मन्त्री परिषद बैठकको निर्णय मुख्य सचिव सोमलाल सुवेदीले अनुमोदन गरेसँगै प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण आज वेबसाइटमा राखिएको मन्त्री परिषद कार्यालयका प्रवक्ता दामोदर रेग्मीले जानकारी दिनुभयो। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालको नाममा कुनै सम्पत्ति छैन। प्रधानमन्त्री दाहालकी श्रीमती सीताको नाममा चितवनको भरतपुरमा 1 कट्ठा जमिन र 3 तोला सुन रहेको विवरणमा उल्लेख छ। यस्तै उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले भक्तपुरको कटुन्जेमा 3 ठाउँमा गरी 1 रोपनी 13 आना जग्गा देखाउनु भएको छ। यस्तै 60 तोला सुन, 150 तोला चाँदी र 10,96,000 रुपैयाँ नगद रहेको सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। यस्तै निधिकी श्रीमती अनामिका उपासकको नाममा रहेको 28,37,000 र अनकल निधिको नाममा 29,000 रुपैयाँ रहेको उल्लेख गरिएको छ। विभिन्न कम्पनीका 2160 किता सेयर र अचल सम्पत्तिका रूपमा धनुषाको नगराइनमा रहेको जग्गा पनि निधिले सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ। यस्तै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले रोल्पाको लिवाङमा करिब 8 रोपनी पाखो जग्गा र एभरेस्ट बैङ्कमा 80,000 रुपैयाँ सम्पत्ति विवरण बुझाउनु भएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनको प्रक्रिया संसद चल्न नदिएर एमालेलाई दुर्घटना निम्त्याउन खोजेको आरोप लगाउनु भएको छ। नेपाल महिला संघ केन्द्रीय समितिले चितवनमा आज आयोजना गरेको कार्यक्रममा सभापति देउवाले संशोधन प्रस्ताव बिना कारण अड्काएर एमाले संसद चल्न नदिएको आरोप लगाउनुभयो। मधेसी र पहाडी सबैलाई मिलाएर लैजान प्रस्ताव ल्याएको भन्दै उहाँले प्रस्तावमा समर्थन नगरेर एमाले मेलमिलाप नचाहेको टिप्पणी गर्नुभयो। सभापति देउवाले भन्नुभयो, एमालेलाई थाहा छ संसद चल्न दियो भने संशोधन प्रस्ताव पास हुन्छ, पास हुने डरले संसद खोल्न नदिएको हो। अबको 14 महिनाभित्र 3वटा चुनाव भए मात्र संविधान पूर्ण कार्यान्वयन हुने उहाँको भनाइ थियो। कार्यक्रममा परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजनीतिक समस्या समाधानका लागि संशोधनको प्रस्ताव ल्याएको भन्दै प्रतिपक्ष एमाले बिना कारण अवरोध गरेको आरोप लगाउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले संविधानलाई अझ समावेशी र सहभागितामूलक बनाउन सरकारले संशोधन विधेयक संसदमा दर्ता गरेको बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा आयोजित एसिया पेसिफिक क्षेत्रको सहकारी विकास तथा हाउसिङ सम्बन्धी छैठौं मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै मन्त्री केसीले संविधानले दिगो शान्ति र सुशासनसँगै आर्थिक र समावेशी समाजको निर्माण गरी अघि बढ्ने नेपालको प्रतिबद्धतालाई मुखरित गरेको उल्लेख गर्नुभयो। मन्त्री केसीले गत वैशाखमा गएको भूकम्पपछि नेपाल सरकारले समावेशी सुरक्षित आवास तथा पूर्वाधार निर्माणको नीति लिएको समेत सम्मेलनमा सदस्य राष्ट्रहरूलाई जानकारी गराउनुभयो। जारी सम्मेलनले एसिया पेसिफिक क्षेत्रमा सहरी विकास सम्बन्धी एजेन्डाको विषयमा छलफल गरी भावी कार्यक्रम तय गर्नेछ। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले संसदमा विचाराधीन श्रम ऐनमा नो वर्क नो पेको व्यवस्थाप्रति आपत्ति जनाएको छ। आईएलओ स्थापनाको 100 वर्ष पुगेको अवसरमा संयुक्त मजदुर समन्वय समितिद्वारा काठमाडौँमा आज आयोजित कार्यक्रममा आईएलओका महानिर्देशक राइडर बैंकले सामूहिक हडताल मजदुरहरूको अधिकार भएको भन्दै संसदमा विचाराधीन श्रम ऐनमा समेटिएको नो वर्क नो पेको व्यवस्थाप्रति आपत्ति जनाउनु भएको हो। उहाँले नेपालको संसदमा विचाराधीनमा भएको श्रम ऐनका बारेमा धेरै अध्ययन नगरे पनि विश्वव्यापी भइसकेको सो अधिकार हनन गर्न नहुने बताउनुभयो। राइडरले आईएलओका सन्धि राष्ट्रहरूले श्रम कानून बनाउँदा अन्तर्राष्ट्रिय कानूनलाई ख्याल गर्नुपर्ने सुझाव दिनुभयो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।